नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ दैनिक न्युज अपडेट। तथ्यपरक जानकारी र समसामयिक विषयको घटनाक्रमलाई लिएर दैनिकौं उपस्थित भइरहेका छौँ। हामीलाई साथ, सपोर्ट र सल्लाह दिन नबिर्सिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि सक्नुहुनेछ। हस् त, धन्यवाद। सुरुवातमा चर्चा गरौँ कोरोना प्रसङ्गबाट। शुक्रबार 107 जनामा कोरोना सङ्क्रमण मुक्त भएका छन् भने 133 जनालाई सङ्क्रमण भएको छ। हालसम्म 70% निको भएका छन्। पछिल्लो 24 घण्टामा देशका विभिन्न अस्पताल तथा आइसोलेसन सेन्टरबाट थप 107 जना कोरोना सङ्क्रमण मुक्त भएपछि डिस्चार्ज भएका छन्। शुक्रबार डिस्चार्ज भएका सहित नेपालमा निको हुनेको सङ्ख्या 12,947 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल सङ्क्रमित 18,374 को 70.5% हुन आउँछ। मन्त्रालयका अनुसार भोजपुर, पाँचथर, सङ्खुवासभा, रसुवा, मनाङ, मुस्ताङसहित 6 जिल्ला कोरोना मुक्त भएको छन्। नेपालमा पछिल्लो 24 घण्टामा 133 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यो सँगै सङ्क्रमितको सङ्ख्या 18,374 पुगेको छ। शुक्रबार विभिन्न प्रयोगशालामा 3,987 जनाको PCR परीक्षण भएको छ। हालसम्ममा 19,444 जना क्वारेन्टाइनमा रहेका छन् भने 5,383 जना आइसोलेसनमा रहेका छन्, मन्त्रालयले जनाएको छ। हालसम्म कुन प्रदेशबाट कति डिस्चार्ज भए भन्नेको लेखाजोखा यहाँ प्रश्न देख्न सकिन्छ। प्रदेश नम्बर 1बाट 772 जना, प्रदेश नम्बर 2बाट 1880, बागमती प्रदेश 458, गण्डकी प्रदेश 1102, प्रदेश नम्बर 5 3883, कर्णाली प्रदेश 1583, सुदूरपश्चिम 2282। अब चर्चा गरौँ दुःखद प्रसङ्गबाट। खाडी र मलेसियाबाट 216 नेपालीको शव ल्याइयो, 165 जनाको विदेशमै अन्त्येष्टि। बितेका 40 दिनमा खाडी र मलेसियाबाट 216 नेपालीको शव ल्याइएको छ। गएको जेठ 32 देखि विदेशमा समस्या परेको नेपालीको स्वदेश फिर्ती सुरु भएसँगै शव पनि ल्याउन थालिएको हो। वैदेशिक रोजगार बोर्डका अनुसार कोरोना महामारी सुरु भएता विदेशमा ज्यान गुमाएका 474 नेपाली मध्ये 216 नेपालीको शव चार्टर उडान मार्फत नेपाल ल्याइएको हो। लकडाउन सुरु भएदेखि अहिलेसम्म अवधिमा खाडी र मलेसिया सहित अन्य देशबाट 15 महिला र 459 पुरुष गरी 474 जना नेपाली विभिन्न कारणले ज्यान गुमाएका थिए। अन्तर्राष्ट्रिय उडान बन्द भएपछि शव ल्याउन नपाएपछि कतिपय मृतकलाई आफन्तले भने परदेशमै सद्गतका लागि अनुमति दिएका छन्। आफन्तको सहमतिमा 165 जना नेपालीको गन्तव्य देशमै सद्गत गरिएको बोर्डले जनाएको छ। अब खाडी र मलेसिया सहित विभिन्न देशमा 94 नेपालीको शव ल्याउन बाँकी छ। कोरोना सङ्क्रमण र रोकथामका लागि सरकारले अन्तर्राष्ट्रिय उडान रोकेपछि विशेष गरी धेरै नेपाली कार्यरत खाडी देश र मलेसियामा नेपालीको शव रोकिएको थियो। गएको जेठ 32 देखि सरकारले लकडाउनकै बीचमा विभिन्न देशमा समस्या परेका नेपालीलाई स्वदेश फिर्तीका लागि चार्टर उडान पठाउन थालेपछि भने त्यही जहाजमा नेपालीको शव ल्याउन थालिएको हो। यस अवधिमा सबैभन्दा बढी मृत्यु हुने देशमा साउदी अरब रहेको छ। साउदी अरबमा 171 जनाको मृत्यु भएको छ, जसमध्ये 73 जना नेपाल ल्याइयो भने 40 जना उतै सद्गत गरियो, 58 जना लिएर आउन बाँकी नै छ। यसैगरी दुबईमा 80 जनाको मृत्यु भएको छ भने 12 जना नेपाल ल्याइयो र 58 जना उतै सद्गत गरियो। कतारमा 74 जनाको मृत्यु भएको मध्ये 47 जना नेपाल ल्याइयो, 25 जना उतै सद्गत गरियो भने दुईटा बाँकी नै छ। यसैगरी कुवेतमा 22 जनाको मृत्यु भएकोमा 9 जना नेपाल ल्याइयो भने 10 उतै सद्गत गरियो, 3टा लास बाँकी रहेको छ। यसैगरी ओमनमा 2 जनाको मृत्यु भएको र 1 नेपाल ल्याइयो र 1 उतै सद्गत गरियो। यसैगरी मलेसियामा 84 जनाको मृत्यु भएको छ। अहिले चर्चामा रहेका पूर्व डिआइजी रञ्जन कोइरालाका छोरा भन्छन्, मेरो बुवा निर्दोष हुनुहुन्छ। श्रीमती गीता ढकालको हत्याको आरोपमा 8 वर्ष 6 महिना कैद सजाय भुक्तान गरी बिहिबार मात्र पूर्व डिआइजी रञ्जन कोइराला थुनामुक्त भएका छन्। रञ्जनलाई रिसिभ गर्नका लागि रञ्जनका छोराहरू आयुष र आर्यन दिल्ली बजार कारागार गएनन्, बरु उनलाई लिन प्रेमिका तारा रेग्मी कारागार पुगिन्। रञ्जन भन्थे, सबैभन्दा धेरै माया छोराहरूको लाग्छ। त्यसो त रञ्जनका छोराहरूले पनि बुबालाई अत्याधिक माया गर्ने कुरा आएको थियो, तर बिहिबार बुबा जेलमुक्त हुँदा छोराहरू लिन नजानुले धेरैले शङ्का समेत गरेका छन्। रञ्जनका जेठा छोरा आयुष कोइरालाले आफ्नो बुबा निर्दोष भएको दावी गरे। हाल बीबीएस अन्तिम वर्षमा अध्ययनरत 23 वर्षीय आयुषले तत्कालीन घटनाक्रमलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्नमा मेरा बुबा निर्दोष हुनुहुन्छ भनेका छन्। तर अदालतले त तपाईँको बुबालाई दोषी करार गरेकै हो नि भन्ने प्रश्नमा उनले अदालतले मिसिल नै नगरेको बताए। उनले भने, उक्त घटनामा मेरो बुबा कुनै संलग्नता छैन। जुन दिन घटना भयो भनिएको छ त्यस दिन बुबा र म सँगै नै छौँ। अब चर्चा गरौँ एसिड काण्डको बारेमा। काठमाडौँको सीतापाइलामा एक युवतीमाथि भएको एसिड प्रकरणका आरोपीलाई प्रहरीले छोटो समयमै पक्राउ गर्न सफल भएको छ। बिहिबार साँझ 7:55 को घटनाका आरोपीलाई प्रहरीले 9 बजे नै पहिचान गरेको थियो। राति 10:45 बजे उनलाई पक्राउ गर्न प्रहरी सफल भएको थियो। मुख्य गरी कल डिटेल र सीसी क्यामेराको सहायताले उपयुक्त पहिचान गरी सफल भएको महानगरीय प्रहरीले परिषद प्रमुख वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले जानकारी दिए। पहिचान हुने बित्तिकै खोजीमा निस्किएको प्रहरी टोलीले रौतहटका लक्ष्मीपुर 4 घर भई काठमाडौँको डल्लु बस्ने मोहम्मद आलम र उनका सहयोगी भारत बिहार घर भई डल्लु बस्ने फैयाज आलमलाई पक्राउ गरेको हो। आलम काठमाडौँको एक गार्मेन्ट फ्याक्ट्रीमा मालिक हुन् भने फैयाज सोही गार्मेन्टमा काम गर्ने कर्मचारी हुन्। युवतीलाई एसिड हान्ने भन्ने सूचना प्राप्त भए लगत्तै महानगरीय अपराध महाशाखाका प्रहरी उपरीक्षक भोविन्द्र बोगटीको नेतृत्वमा परिसरका प्रहरी सहितको टोलीले खटाएको र पक्राउ गरिएको जानकारी दिए। टोलीले उनीलाई राति 10:45 बजे गार्मेन्टबाटै पक्राउ गरेको हो। आफू अनुकूल काम नमानेकोले एसिड हानेको प्रारम्भिक रूपमा बयान दिएको प्रहरीले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। माडीको कुसुम खोलामा सुकुम्बासीको घर जलाएको र भत्काएको बारेमा छानबिन गर्न वन मन्त्रालयको टोली चितवन जाने भएको छ। कुसुम खोला घटना निकै विवादित बनेपछि वन मन्त्रालयका सहसचिव यज्ञनाथ दाहालको नेतृत्वमा 3 सदस्यीय टोली चितवन जान लागेको हो। टोलीमा निकुञ्ज विभागका उपसचिव विमल आचार्य र अधिकृत हेमराज आचार्य छन्। छानबिन टोलीले सुकुम्बासी बस्ती निकुञ्जको अतिक्रमण क्षेत्र, घटनाको प्रकृति अवस्था विषयमा अनुसन्धान गरी प्रतिवेदन मन्त्रालयलाई बुझाउने जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा प्रमुख संरक्षण अधिकृत नारायण रूपाखेतीको घटना विवादित देखिएकोले मन्त्रालयबाट नै छानबिन हुनुपर्ने जनाएको छ। छानबिनले यथार्थ र वस्तुपरक परिस्थितिको विश्लेषण गर्ला, खास के भएको हो भन्ने बारेमा पनि जानकारी देला अधिकृत रूपाखेतीले भने। आफूभन्दा माथिल्लो निकायले छानबिन गरेर यथार्थ कुरा बाहिर आउला, बाहिर भ्रम पनि चिरिएला भन्ने विश्वास छ। निकुञ्ज क्षेत्र पटक पटक अतिक्रमणमा परेको सुकुम्बासीलाई हटाउन सेना र कर्मचारी परिचालन गरेको निकुञ्ज प्रशासनले दावी गरेको छ। निकुञ्जले एक विज्ञले जारी गरेको मानिसहरूले बस्दै आएको र घटनाले आगो लगाउने काम नगरिएको दावी गर्दै आएको छ। निकुञ्जले विज्ञप्तिमा भनेको छ, दोहोरो अतिक्रमण गरेर वन क्षेत्रमा लगाएको करिब 8 कट्ठा मकै र मकै कुर्न बनाएको 11वटा फुसका छाप्रा हटाउनु बाहेक कुनै पनि किसिमको घर र भौतिक क्षति आगजनी गरेको छैन, उहाँहरूले जानकारी दिए। माडी नगरपालिका वडा नम्बर 9 मा पर्ने कुसुम खोलामा 2052 सालपछि चितवनको पहाडी क्षेत्र मकवानपुर, गोर्खा र तनहुका जिल्लाबाट चेपाङ, तमाङ र भुजेल लगायतका समुदाय झन्डै 400 बिघा जग्गामा बसोबास गर्दै आएका छन्। कुसुम खोलाको बस्तीमा चितवन राष्ट्रिय निकुञ्जले अतिक्रमण क्षेत्र मान्दै आएको छ। निकुञ्जले पटक पटक हटाउनका लागि सूचना समेत जारी गरेको थियो। भुवन केसी र साम्राज्ञीको भाइरल काण्डबारे अब चर्चा गरौँ। अभिनेता भुवन केसीले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध बेइज्जती मुद्दा दर्ता गराएका छन्। 10 करोड रुपियाँ क्षतिपूर्तिको माग दावी गर्दै अभिनेत्री शाह विरुद्ध अभिनेता केसीले शुक्रबार मुद्दा दायर गरेका जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी ज्ञानबहादुर कार्कीले जानकारी दिए। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा साम्राज्ञीले आफूलाई यौन दुर्व्यवहारको झुटो आरोप लगाई आफूलाई बेइज्जती गरेको भन्दै अभिनेता भुवन केसीले मुद्दा दर्ता गर्न ल्याउनु भएको थियो। अहिले मुद्दा दर्ता भइसकेको छ, सूचना अधिकारी कार्कीले जानकारी दिए। अभिनेत्री साम्राज्ञीले चलचित्र ड्रिम्सको सुटिङको सेटमा आफू अपमानित हुनु परेको भन्दै भुवनमाथि आरोप लगाएकी थिइन्। शाहले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै जापानमा आयोजित वर्ल्ड फङ्सन कार्यक्रममा पनि दुर्व्यवहार भएको जानकारी दिएकी थिइन्। यसअघि अभिनेता केसीले चलचित्र कलाकार सङ्घमा पनि साम्राज्ञीले लगाएको आरोप सत्य तथ्य छानबिन गर्न माग गरेका थिए। मोरङको केराबारी गाउँपालिकामा फरक क्षमता भएकी बालिका बलात्कृत भएकी छन्। बलात्कारमा संलग्न रहेको आरोपमा प्रहरीले एक वृद्धलाई बिहिबार राति पक्राउ गरेको छ। शारीरिक रूपमा अपाङ्ग रहेकी 15 वर्षीय बालिकालाई बलात्कार गरेको घटनामा संलग्न रहेको आरोपमा केराबारी 5 का 63 वर्षीय रामकुमार लिम्बूलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसएसपी सन्तोष खड्काले बताए। प्रहरीले राति 10 बजे पक्राउ गरेर लिम्बूलाई कारबाही अघि बढाउन आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बेलबारी ल्याएको छ। बलात्कार गर्दै गरेको देख्ने प्रत्यक्षदर्शीले घटनाका बारेमा प्रहरीलाई उजुरी दिएपछि वृद्ध पक्राउ परेका हुन्। लिम्बूले बिहिबार दिउँसो 4 बजेतिर बालिकामाथि जबरजस्ती गरेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको प्रहरीले जनाएको छ। ललाइ फकाई खेतमा लगेर 10 रुपियाँ पैसा दिएर बालिकामाथि बलात्कार गरेको खुलेको छ।
प्रहरीका अनुसार बालिकाको शरीरमा एउटा पाटो चल्दैन, उनी राम्ररी बोल्नसम्म सक्दिनन्। बालिकाका अभिभावकले बलात्कारमा संलग्न लिम्बूलाई कानुनी कारवाहीको माग गर्दै शुक्रबार इलाका प्रहरी कार्यालय बेलबारीमा किटानी जाहेरी दिएका छन्। युएईमा कार्यरत नेपाली वेटरलाई 1 किलो सुन उपहार, सुनको सट्टा 45 लाख रुपियाँ दिइने। युएईको एक मनी एक्सचेन्जबाट पैसा पठाउँदा एकजना नेपालीलाई 1 किलो सुन उपहार पाएका छन्। अलअलिया एक्सचेन्ज मार्फत पैसा पठाउँदा इलाम 4 जमुनाका नरेन्द्र मगरलाई 1 किलो सुन उपहार परेको छ। गएको 16 मेबाट 14 जुलाईसम्म चलाएको समर सरप्राइज अफर अन्तर्गत पैसा पठाउने मध्ये एकजनालाई मेगा ड्र मार्फत 1 केजी सुन उपहार व्यवस्था गरिएको थियो। आइतबार भएको ड्रमा 2 वर्षदेखि युएईमा ट्रान्सगार्डको कम्पनीमा वेटरको रूपमा कार्यरत नरेन्द्रलाई उपहार परेको एक्सचेन्जका अपरेसन हेड कमल सुब्बाले जानकारी दिनुभएको छ। उपहारमा पाएको सुन नेपाल कसरी लैजाने भन्ने विषयमा छलफल भएको छ। लक्की ड्रमा परेको सुन नरेन्द्रलाई नेपाल लैजान भने समस्या हुन्छ, किनभने विदेशबाट 50 ग्रामभन्दा धेरै सुन लैजान नेपाल पाइँदैन। तर एक्सचेन्जले सुनको सट्टा पैसा दिने निर्णय गरेको छ। लक्की ड्रमा भएको दिन स्थानीय बजारमा सुनको मूल्य कति छ त्यही अनुसारको रकममा ट्रान्सफर गरेर पैसा दिने जानकारी दिनुभएको छ। अबको अर्को प्रसङ्ग, भाटभटिनीलाई 3 लाख जरिवाना। म्याद नाघेको पिउने पानी बिक्री गरेको भन्दै भाटभटिनी सुपर मार्केटलाई वाणिज्य विभागले 3 लाख जरिवाना गरेको छ। भाटभटिनीको हनुमान स्थान शाखामा म्याद नाघेको पानी बिक्री गरेको कसुरमा जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। अनुचित व्यापारिक क्रियाकलाप गरेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षणले कारवाही गरेको हो। म्याद नाघेको बेली नामक पानी बिक्री गरिएको पाएपछि जरिवाना गरिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले जानकारी दिनुभयो। अबको अर्को प्रसङ्ग, भाटभटिनीलाई 3 लाख जरिवाना। म्याद नाघेको पिउने पानी बिक्री गरेको भन्दै भाटभटिनी सुपर मार्केटलाई वाणिज्य विभागले 3 लाख जरिवाना गरेको छ। भाटभटिनीको हनुमान स्थान शाखामा म्याद नाघेको पानी बिक्री गरेको कसुरमा जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। अनुचित व्यापारिक क्रियाकलाप गरेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षणले कारवाही गरेको हो। म्याद नाघेको बेली नामक पानी बिक्री गरिएको पाएपछि जरिवाना गरिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले जानकारी दिनुभयो। अब अलि फरक प्रसङ्गको बारेमा चर्चा गरौँ। स्याङ्जामा एकजनाले आफ्नै अण्डकोश काटेका छन्। यसरी आफ्नै अण्डकोश काट्नेमा स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 2 बस्ने काभ्रेका सुक बहादुर गुरुङ रहेका छन्। 45 वर्षका गुरुङले बुधबार साँझ घाँस काट्ने आँसी हँसियाले आफ्नो दुईवटै अण्डकोश काटी चुडालेका थिए। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार गुरुङले मानसिक सन्तुलन ठिक नभएको र सोही कारणले उनले अण्डकोश काटेको बुझिएको छ। गुरुङको अण्डकोश चुडिएको अवस्थामा भेटिएपछि जिल्ला अस्पताल स्याङ्जाले उपचारपछि थप उपचारका लागि गण्डकी अस्पताल पोखरामा रिफर गरिएको छ। उनको अवस्था गम्भीर छ।